तनहु बन्दीपुर 3 का कृष्णबहादुर चेपाङ। आर्थिक रूपमा विपन्न कृष्णबहादुरलाई दशैं पनि दशा जस्तै लाग्थ्यो। आफू र आफ्ना परिवारका लागि नयाँ कपडा किन्न निकै सकस हुने कृष्णबहादुरका लागि कपडा बैंक वरदान नै बनेको छ। यसअघि उनले कहिल्यै सित्तैमा कपडा पाइने थाहा पाएका थिएनन्। 6 जनाको परिवार भएका कृष्णबहादुरले दशैंको खानपानका लागि खर्च जोगाएका थिए, तर आफ्ना सन्तानले कपडा किन्न दबाब दिएपछि उनी बजार झर्न बाध्य बने। तर दमौलीमा सुरु भएको कपडा बैंक उनका लागि वरदान नै साबित भयो।
आज मलाई धेरै खुसी लाग्यो। अब यो समाचार सुनेपछि आफ्नो गाउँकै मास्टर थियो, मास्टर, अनि मास्टरद्वारा यहाँबाट खबर पुग्यो, उहाँद्वारा हामीलाई खबर कन्ट्याक्ट भयो। त्यसपछि म आफ्नो परिवार अनि आफ्नो गाउँका साथीहरू भाइ बहिनीहरू लिएर आउँदा यहाँ आइपुग्दा अनि यो सबै कुरो खुसी कुरो यो अब कपडाहरू पाउँदा धेरै खुसी भइरहेछ।
तरकारी लाइनमा लायन्स क्लब अफ दमौलीले आइतबारबाट सञ्चालनमा ल्याएको कपडा बैंक विपन्न परिवारका लागि निकै महत्त्वपूर्ण बनेको छ। कृष्णबहादुर मात्र होइन, बन्दीपुर 7 की फुलमाया चेपाङका लागि पनि कपडा बैंकले खुसी दिएको छ।
तनहुँ दमौलीद्वारा सञ्चालनमा ल्याएको लायन्स कपडा बैंक हामीले आज सुरुवात गरेका छौँ। यो कपडा बैंकमा विशेष गरी चाहिँ गरिबहरूलाई लक्षित गरी अथवा चाहिँ जसले आफूले कपडा किन्न सक्नुहुन्न, जसको चाहिँ आङ नाङ्गो भएको छ, उहाँहरूलाई लक्षित गरी हामीले कपडा बैंक सञ्चालनमा ल्याएका छौँ। विशेष गरी हाम्रो स्रोत भनेको बजारवासीहरूबाट कपडाहरू उठाएर हामीले यहाँ राख्छौँ र यहाँबाट हामीभन्दा अझ केही गरिबहरू जसले चाहिँ लाउन पाउनु भएको छैन उहाँहरूलाई नै विशेष लक्षित गरी हामीले कपडा बैंक सञ्चालनमा ल्याएका छौँ। यो आजबाट सुरुवात भएको छ।
क्लबका अध्यक्ष राजकुमार श्रेष्ठले नजिकिँदो चाडपर्वमा विपन्नको खुसी कायमै राख्न सित्तैमा कपडा वितरण गरिएको बताए।
हाम्रो यो मूल उद्देश्य लायन्स क्लब अफ तनहुँ दमौलीको मूल उद्देश्य भनेको यो दशैं आइरहेछ, चाडबाड आइरहेछ, दशैंमा चाहिँ बच्चाहरूले भनिरहेको छ अरू छिमेकीले चाहिँ कपडा पाएको छैन, मासु खान पाइरहेको छैन भन्ने चाहिँ आवाज भइरहेको छ जुन चाहिँ गरिब वर्गलाई भनी। अहिले हामीले लायन्स क्लब अफ तनहुँ दमौलीले चाहिँ यो दशैंलाई नै मध्यनजर गरेर सबैको हातमा सबैको हुने खानेको पनि कपडा, यो कपडाहरू नयाँ लाओस्, राम्रो लाओस् भन्ने उद्देश्यले हामीले चाहिँ दशैंलाई लक्षित गरेर यो कपडा बैंक स्थापना गरेको छौँ।
बैंक मार्फत प्रयोग गर्न मिल्ने कपडा, सिरक, डसना, तन्ना, जुत्ता चप्पल लगायतका सामग्री संकलन र वितरण गरिएको छ। कपडा बैंक साताको 3 दिन सोमबार, बिहिबार र शनिबार खुल्ला रहनेछ। तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछानेको रिपोर्ट।